नमस्कार, हिमालय टेलिभिजनको दैनिक कार्यक्रम समय सन्दर्भ लिएर उपस्थित भएको छु म सरोज कोइराला। हामी यस कार्यक्रममा जल्दा बल्दा विषयवस्तु र समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आजको सन्दर्भ छ नेपाली संस्कृति, चाडपर्व आदि। विशेष गरेर आज नेपाल सम्बत महापूजा मनाइँदैछ, तर यसपटक कुन दिन कुन पर्व मनाउने भन्ने पनि अलिकति विवाद देखिएको छ। तर विशेष गरेर आजको यो श्रृङ्खलामा हामी सांस्कृतिक पर्व, यसको ऐतिहासिकता, यसको महत्त्व आदि विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौँ र आज हामीले स्टुडियोमा निम्ताएका छौँ संस्कृतिविद् प्राध्यापक डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठलाई। स्वागत छ यहाँलाई।
हजुर नमस्ते।
हजुर, सबैभन्दा पहिले त शुभकामना यहाँलाई।
हजुर यहाँलाई पनि शुभकामना, सबैलाई शुभकामना छ।
हजुर, अब यो अलिकति कुराकानीको सुरुवात चाहिँ यहीँबाट गरौँ। जस्तो यसपटक कुन दिन के पूजा गर्ने या कुन पर्व मनाउने अथवा कुन दिन चाहिँ के हो भन्ने कुरा नै अलिकति विवादास्पद पनि भयो।
हजुर हजुर
पञ्चाङ्ग निर्णायक समितिले निकालेको पात्रोलाई नेवार समुदायले नमान्ने भन्ने कुरा पनि आयो, आफ्नै ढङ्गले मनाउने भन्ने कुरा पनि आएको छ।
हजुर हजुर।
यो के हो? यो कसरी जाला अगाडि जाला, कसरी मनाउने होला यो?
अब यसलाई गहिरेर जानुभन्दा पनि सामान्य रूपमा र सकारात्मक रूपले जाने हो भने पञ्चाङ्ग समितिले गरेको निर्णय तिथि योको आधारमा आफ्नै ठाउँमा त्यसको महत्त्व होला। तर समग्रमा भन्ने हो भने नेपाल मण्डलका नेवारहरूले जति पनि सांस्कृतिक उत्सवहरू मनाउँदै आएका छन् त्यसको मूल ढुकढुकी भनेको तलेजु हो। नेपाल मण्डलका तिनवटै राजदरबारहरू जस्तो भक्तपुर राजदरबार तलेजु, हनुमान ढोका राजदरबार त्यहाँ पनि तलेजु छ, पाटन दरबार। यस किसिमका अब जस्तो दसैँमा जमरा कहिले राख्ने, कुन साइडमा राख्ने, त्यस्तै गरिकन अब यो तिहारमा यो स्वन्ती नख भनेर भन्छ, यसमा कुन दिन के पूजा गर्ने, कुन साइडमा गर्ने इत्यादि बारेमा विवाद भयो भने जस्तो यसपालि धेरै विवाद भएको छ, कसैले भाइटिका, कसैले यो किजा पूजा भनेर पनि आएको छ। यसरी यो यस्ता किसिमका यो भ्रम मानसिकताहरू हुँदाको अवस्थामा नेवारहरू तलेजुतिर हेर्छन्।
ए
तलेजुले कहिले मान्छ, हामीले पनि त्यही समयमा मान्ने भनेर मान्दै आएका छन्। र म पनि नेवार हुँ, अब कहिले मान्ने त भन्दाखेरि तलेजुले जहिले मान्छ त्यही बेलामा मान्ने। जस्तो म भक्तपुरमा बस्छु, भक्तपुर नेपाल मण्डलको सांस्कृतिक राजधानी नगर पनि हो, सांस्कृतिक मूलथलो पनि हो। त्यसकारण भक्तपुर तलेजुले आज म्हपूजा पनि मान्दैछ, म्हपूजा सँगसँगै आउने नेपाल सम्बत पनि हो। त्यसकारण आजको दिनमा हिजो लक्ष्मी पूजा मनाइयो र आज म्हपूजा वा भनौँ आत्मपूजा, जीवन पूजा र त्यो सँगसँगै नयाँ सम्बत 1140 यसरी मनाउने गरिन्छ। त्यसकारण जब विवाद हुन्छ त्यति बेला तलेजुलाई एउटा मूल आधार मानेर, ढुकढुकी मानेर, हजुर हजुर त्यसैले आधार मानेर
तलेजुले गर्ने निर्णय मुख्य आधार हुने भयो। यो उसले चाहिँ के आधारमा गर्छ यो निर्णय? जस्तो पञ्चाङ्ग निर्णायक समितिले गरेको निर्णय र तलेजुको के के आधारमा फरक हुने रहेछ कहिलेकाहीँ?
हजुर। अब मूल आधार त त्यही नै हो। जस्तो तलेजुमा कुनै पनि महत्त्वपूर्ण पूजाहरू, पूजा विधानहरू, उत्सवहरू मनाउँदाखेरि महत्त्वपूर्ण त्यहाँको तिथि महत्त्वपूर्ण हुन्छ। त्यहाँ राजोपाध्याय ब्राह्मण, त्यसपछि जोशी, त्यसपछि कर्माचार्य, यी तीन पुरोहित वर्गको विशेष भूमिका हुन्छ। वैदिक, तान्त्रिक तवरले त्यहाँ पूजा चल्छ र त्यसको महत्त्वपूर्ण साइत जुराउने काम भनेको, साइत दिने काम भनेको जस्तो ज्योतिषीय कामहरू, महत्त्वपूर्ण क्षणहरूको साइत, त्यो साइत दिने काम जोशीले गर्छ। त्यसकारण समग्रमा भन्नुपर्दाखेरि तलेजुले जुन साइतमा गर्छ त्यो साइत अनुसार नै सांस्कृतिक जीवनले पनि मान्छ। किनभने सारा सांस्कृतिक जीवनको ढुकढुकी भनेको तलेजु नै हो। र एउटा कुरा हामीले के बिर्सनु छैन भने शासनको अन्त्य छ, संस्कृतिको छैन। मल्ल शासन गएको पनि 250 वर्ष भइसकेको छ, तर हेर्नुहोस् त हजारौँ वर्षदेखि चलेर आएको जुन संस्कृति छ त्यो आज पनि जीवन्त छ, वर्तमान छ।
यो बडो महत्त्वपूर्ण र गजबको कुरा गर्नुभयो यहाँले।
हजुर
राजनीतिको बरु अन्त्य हुने रहेछ, शासन सत्ताको अन्त्य हुन सक्छ, संस्कृति चाहिँ त्यो जीवन्त रहने रहेछ, त्यो चलिरहन्छ होइन कुनै न कुनै रूपमा।
छ, हजुर छ, हजुर रहन्छ, हजुर हजुर। यो हाम्रो सांस्कृतिक पहिचान पनि हो। वर्षभरि मनाउने जति पनि जात्रा चाडपर्वहरू छन्, यो स्वन्ती नख छ, नेपाल सम्बत छ, यो हाम्रो आफ्नो राष्ट्रिय पहिचान हो, असली पहिचान हो।
जस्तो अब यहाँले नेपाल सम्बतको प्रसङ्ग उठाइहाल्नुभयो, नेपाल सम्बत के हो खासमा छोटोमा भन्नुपर्दाखेरि?
हजुर
भन्न त अब धेरै भनियो, शङ्खधर साख्वाले चाहिँ चलाएको यो हाम्रो आफ्नो सम्बत हो हैन आदि जस्ता धेरै कुराहरू आइरहेकै छन्।
हजुर हजुर।
यो चाहिँ ठ्याक्कै चाहिँ के हो? यसलाई हामीले नेपालीहरूले विशेष रूपले कसरी बुझ्ने, कसरी लिने?
नेपालमा इतिहासको काल प्रवाहमा धेरै सम्बतहरू चले। नेपाल यसै कारण सम्बतहरूको पनि धनी देश हो। तर नेपालकै हावा पानी माटो यहाँको मनैदेखि भित्री हृदयदेखि नै अन्तस्करणबाट व्यवहारमा उठेर आएको हाम्रो आफ्नो भनेर गौरवान्वित भएर भन्ने सम्बत यदि कुनै छ भने त्यो हो नेपाल सम्बत। यो नेपाल सम्बत राष्ट्रिय सम्बत हो। यसलाई किन नेपाल सम्बत, किन राष्ट्रिय सम्बत भनियो त भन्दाखेरि यो कुनै शासकले नभएर एक सामान्य जनताले व्यवहारमा ल्याएको सम्बत थियो। यो कुनै व्यक्तिलाई समर्पित गरेर व्यक्तिको नाममा ल्याइएको सम्बत नभएर राष्ट्रको नाममा अर्पित सम्बत थियो। त्यसैले यसलाई नेपाल देशीय सम्बत भनेर नेपाल सम्बतको रूपमा मान्दै आएको छ।
के देशको नामबाट चलाइएको सम्बत अन्यत्र अभ्यासमा छैन?
त्यसकारण
अरू छैनन् त्यस्ता सम्बत पाइँदैन?
मेरो अल्प ज्ञान पनि हुन सक्छ, तर संसारमा यदि राष्ट्रको नाममा वा देशको नाममा चलेको कुनै सम्बत छ भने त्यो सम्बत नेपाल सम्बत हो, राष्ट्रिय सम्बत हो, नेपालको एक मात्र सम्बत हो। यो सम्बत संसारमै अतुलनीय छ। यसले पनि हाम्रो नेपालको गौरव बढाएको छ। हामीहरूले गौरवान्वित हुनुपर्ने एउटा सम्बत, राष्ट्रिय सम्बत, हाम्रो आफ्नै मौलिक सम्बत भनेको नेपाल सम्बत हो। यसका अनेक विशेषताहरू छन्।
हामीसँग त्यस्ता धेरै चिजहरू छन् नि जुन अन्यत्र पाइँदैन, हामी कहाँ मात्रै छ भनेर हामी गौरव गर्छौँ।
हजुर
नेपाल सम्बत पनि एउटा त्यस्तै एउटा महत्त्वपूर्ण हाम्रो चाहिँ सांस्कृतिक धरोहर हो।
हजुर। अब यो मैले यहाँलाई विदितै गरेँ, नेपाल सम्बत एकजना साधारण जनताको छोराले व्यवहारमा ल्याएको सम्बत थियो, शङ्खधर साख्वा। अब शङ्खधर साख्वा काल्पनिक हुन् वा ऐतिहासिक हुन्? जुन बेलामा नेपाल सम्बत व्यवहारमा ल्याइयो त्यो बेला नेपालको इतिहासमा अन्धकार युग चलिरहेको थियो। ऐतिहासिक सामग्रीहरू अप्राप्य, अति अप्राप्य भएको युग थियो। त्यति हुँदा हुँदै पनि जति पनि प्रमाणहरू पाइएका छन् ती प्रमाणहरूको आधारमा राजा राघवदेवको समयमा शङ्खधर साख्वा नामका एकजना शूद्र व्यापारीले सारा जनताहरूको ऋण मोचन गरेर यो सम्बत पशुपतिनाथको सम्मानमा चढाइयो। त्यही सम्बत राष्ट्रको नाममा चलेर आयो, नेपाल सम्बत भनेर प्रचलनमा आयो। र यो सम्बत नेपाल देशमा मात्र चलेन, यो सम्बत अन्तर्राष्ट्रिय रूपमा नै ख्यातिप्राप्त सम्बत थियो। जस्तो
कहाँ कहाँ चलेको थियो यो केही भन्न सकिन्छ अहिले?
अब हेर्नुहोस्, नेपाल सम्बत को व्यवहार चीनले पनि गरेको थियो। 14औं शताब्दीका एकजना शक्तिशाली शासक शक्तिसिंह रामवर्धन हुन्। उनलाई चीनका बादशाह सायद ताइमिङ हुनुपर्छ, ताइमिङले रञ्जना लिपिमा नेपाल भाषामा, मलाई अलिक भ्रम पऱ्यो, जे होस्, रञ्जना लिपिमा नेपाल सम्बतको प्रचलन, नेपाल सम्बतको समेत प्रयोग गरी उनले लेखेको पत्र थियो।
ए
त्यसै गरिकन यो सम्बतको प्रचलन लिच्छवीकालका त्यत्तिका मुद्राहरू चले। सम्बतको प्रयोग भएको सम्बतको प्रयोग भने मध्यकालदेखि हुन थाल्यो। जस्तो सिद्धि नरसिंह मल्ल, पाटनका राजा, ललितपुरका राजा सिद्धि नरसिंह मल्लले प्रचलनमा ल्याएको सायद नेपाल सम्बत 751 को मुद्रामा पहिलोपल्ट नेपाल सम्बतको प्रयोग त्यहाँ भएको पाइएको छ। र त्यसपछि अनवरत रूपमा कान्तिपुर र भक्तपुरका राजाहरूले पनि यसलाई प्रचलनमा ल्याए र सम्बतको प्रचलन त्यसरी प्रचलनमा आयो। र यो मल्लकालको अन्त्यपछि पनि शाहकालको केही समयसम्म पनि नेपाल सम्बत व्यवहारमा प्रचलनमा आइरहेको थियो।
र यसबाट हामी के थाहा पाउन सक्छौँ भने नेपाल सम्बतको प्रचलन सरकारी कामकाजहरूमा, राष्ट्रिय मुद्राहरूमा र अन्तर्राष्ट्रिय स्तरमा हुने जुन कूटनैतिक राजनैतिक व्यवहारमा पनि यो सम्बत प्रचलनमा आइरहेको थियो भन्ने कुराको अनेक प्रमाणहरू छन्। मैले एक दुईवटा प्रमाण।
भनेपछि ऐतिहासिक व्यक्तित्व नै हुन् शंखधर साख्वा, कसै कसैले भने जस्तो काल्पनिक होइनन्।
शंखधर साख्वा काल्पनिक होइनन्, उनी ऐतिहासिक हुन् भन्ने कुरा त पछिल्लो कालका भाषा वंशावलीहरू छन्। तर एउटा कुरा के मौन छ भने गोपाल राज वंशावली नेपालको प्राचीन प्रामाणिक वंशावली हो, 14औं शताब्दीमा रचिएको। त्यो वंशावलीमा कतै पनि नेपाल सम्बतको बारेमा उल्लेख पनि छैन र यसका प्रवर्तकका बारेमा पनि उल्लेख छैन। त्यसपछिबाट आएर केशर पुस्तकालयमा रहेको संक्षिप्त रूपको वंशावली, त्यसमा भने केही कुरा छ, जस्तो राजा राघवदेव, त्यहाँ केही कुरा खाली छ। पशुपति भट्टारके संवत्सर प्रवृत्ति कृता भनिएको छ, अर्थात् राजा राघवदेव, उनको शासनकाल 63 वर्ष 5 वा 6 महिना। त्यहाँ केही कुरा खाली गरे त्यसमा तेन मात्र भनिदिएको भए समस्या समाधान हुन्थ्यो, राजा राघवदेवले नै चलाएको भन्ने कुरा, त्यो शब्द परेको छैन। त्यसबाट चाहिँ हामी के अर्थ निकाल्न सक्छौँ भने राजा राघवदेवको पालामा पशुपतिनाथको सम्मानमा एउटा नयाँ सम्बत व्यवहारमा ल्याइयो। अब यो सम्बत व्यवहारमा ल्याउने को हो त भन्दाखेरि परवर्ती कालका भाषा वंशावली र अहिलेसम्म चलेर आएको यस विषयको मौखिक ऐतिहासिक प्रमाणहरूको आधारमा शंखधर साख्वा, जो एक शूद्र थिए, व्यापारी थिए, उनले सारा जनताहरूको ऋण मोचन गरेर यो सम्बत प्रचलनमा ल्याएको थियो। अब त्यसमा लामो कथा छ, कथातिर हामीहरू नलागौँ।
त्यता नजाउँ। जस्तो एउटा प्रसङ्ग
जस्तो शंखधर साख्वाले सारा जनताहरूको ऋण मोचन गरेर सम्बत प्रचलनमा ल्याए, त्यो कुरालाई पुष्टि गर्ने एउटा शालिग, शंखधर साख्वाको शालिग पशुपतिनाथ मन्दिरको दक्षिण पश्चिमतिर लहरै राखेको मध्ये छातीसम्म शङ्ख बोकेका एउटा शालिग छ। सायद उनको
यो अहिले पनि छँदैछ।
अहिले पनि छ, हामी त्यहाँ देख्न सक्छौँ, शङ्ख बोकेको छ। र उनको त्यो स्वरूप हेर्दाखेरि उनी व्यापारी जस्ता केही मोटाघाटा, पेट पनि फुलेको देखिएको छ। र उनले सायद बायाँपट्टिको झोलामा एउटा झोला पनि भेरेको छ र सारा जनताहरूको त्यो तमसुक, ऋणको तमसुक च्यातेको कागजहरू भिरेको झोला त्यो हुनुपर्छ।
ए यो पशुपति क्षेत्रको कुन,
र त्यसको त्यो मूर्तिको शैली स्वरूपलाई पनि हामीले हेर्दाखेरि पूर्व मध्यकालतिरको वा नेपाल सम्बत सुरु भएको समयतिरकै हो भन्ने कुराको आधार पनि मिल्छ।
यो कुन कुन क्षेत्रमा भन्नुभयो?
यो
पशुपति क्षेत्रको कुन साइडमा छ भन्नुभयो?
हाम्रो यो पशुपतिनाथ मन्दिरको ठ्याक्कै दक्षिणपट्टि लहरै त्यहाँ शालिगहरू छन्, त्यसमध्येको छातीसम्म शङ्ख हातमा लिएर बसेका र झोला भिरेका व्यक्ति नै शङ्खधर हुन्। र त्यसको बारेमा त भाषा वंशावलीले पनि स्पष्टै रूपमा भनेका छन्, सारा जनताहरूको उनले ऋण मोचन गरे, उनको शालिग पशुपतिनाथ परिसरमा छ भन्ने कुराको त स्पष्ट रूपमा त्यहाँ पनि उल्लेख छ। र अब एउटा कुरा के भन्नुपर्ने हुन्छ भने सुन बालुवा, सुन बालुवा जुन सिद्धिवन्त जोशी, सिद्धिवन्त जोशीको नाम पनि केही समयसम्म भाषा वंशावलीहरूमा आएन। भक्तपुर तेखाचो टोलका जोशीहरूको एउटा वंशावली छ, त्यसमा यो जुन शंखधर साख्वाले साहित्यमा प्राप्त गरेको जुन बालुवा हो त्यो सुनमा परिणत भयो। त्यो साइत निकाल्ने जुराइदिने जुन ज्योतिष हो त्यो भक्तपुर तेखाचो टोलका जोशीहरूका पूर्वज सिद्धिवन्त जोशी हुन् भन्ने कुरा हालै थाहा हुन आएको छ।
तर यसलाई कसरी पनि फेरि हेर्न सकिन्छ या प्रश्न उठाउने ठाउँहरू कहाँ पनि छ भने, जस्तो काल्पनिक भनेर केहीले भन्छन् नि बेला बेला, त्यसलाई बल पुर्याउने कहाँ पनि छ भने बालुवा चाहिँ सुनमा परिणत भएको जुन कथा छ नि, यो त अलिकति काल्पनिक नै भयो नि होइन?
हजुर हजुर,
बालुवा पनि सुनमा परिणत हुन्छ र कतै भन्ने कुरा पनि छ। अब यो सत्य पनि हो आफैमा। यसले काल्पनिक भन्ने देखाउँदैन यस्ता किंवदन्तीहरू, यस्ता कथाहरूले।
हेर्नुहोस्, हामी जुन कुरा देख्छौँ त्यो कहिलेकाहीँ सत्य हुँदैन, जुन भित्र हुन्छ त्यो सत्य हुन्छ। उत्तरतिर हिमाल हेर्नुहोस्, हामीहरूले हेर्ने त सेतै हो, तर यस्तो क्षण पनि आउँछ हिमाल पग्लन्छ, त्यसले आफ्नो सेतोपन छोड्छ।
सेतोपन छोडेपछि देखिने के हो? कालो हो। त्यसकारण त्यो कालो सत्य हो भने जस्तै जुन बालुवा सुनमा परिणत हुन्छ भन्ने कुरा जुन काल्पनिक छ नि, त्यो भित्र रहेको प्रतीकलाई हेर्नुपर्छ।
चट्टान चट्टान।
नेपाली संस्कृति प्रतीकवादी छ। प्रतीक आफैमा एउटा यस्तो भाषा हो, त्यसले हजारौँ शब्दहरू बोल्छन्।
त्यो कस्तो प्रतीक हो?
हेर्नुहोस्, अब यस कुरालाई पुष्टि गर्ने अनेक प्रमाण छन्। शङ्खधर साख्वाले लखुतीर्थबाट साइतमा उनले बालुवा ल्याए, त्यो सुनमा परिणत भयो। यो त लाक्षणिक वा प्रतीकवादी कुरा हुन्। वास्तवमा त्यसको वैज्ञानिक पुष्टि कसरी पनि गर्न सकिन्छ र हुँदै पनि आएको छ भने खोला वा नदीका बालुवाहरूमा सुनको कण हुन्छ। अब युरोप, अमेरिकादेखि लिएर विश्वका कतिपय देशहरूमा अहिले पनि खोलामा, नदीमा अनेक उपकरणहरू राखेर सुन निकाल्ने प्रवृत्ति आज पनि वर्तमान छ। मलाई लाग्छ अब हेर्नुहोस्, अमेरिका र हजुर अमेरिका एकदमै हेर्नुहोस्, यो प्रमाण तपाईँ आफैले भन्नुभयो, अमेरिका युरोपदेखि लिएर सारा संसारलाई पनि उछिनेर त्यो संस्कृति त हाम्रो यहाँ हजारौँ वर्ष अगाडिदेखि चलेर आइरहेको छ भन्ने कुरा त यस कुराले पनि पुष्टि हुन्छ।
त्यति टाढा जानु पनि पर्दैन, जस्तो हाम्रै पनि सोना समुदाय पनि छ नेपालमै, सुन चालेर चाहिँ आफ्नो निर्वाह गर्ने।
जस्तो लखुतीर्थमा बालुवाका कणहरूमा सुन हुन्छ भन्ने कुराको वैज्ञानिक पुष्टि हुँदै जाला। त्यसबारेमा त्यहाँ सुन प्राप्त हुन्छ भन्ने देखेका मानिसहरू पनि छन्। त्यस्तै गरिकन सुनकोसीको नाम त त्यसै सुन भएन, सुनारहरू छन् हेर्नुहोस्। त्यस्तै गरिकन भक्तपुरको, म सानै छँदाखेरि भक्तपुर यो गोलमडी टोलको दक्षिणतिर ठुलो झरना बग्थ्यो, सहरभित्रै झरना, पत्याउनै गाह्रो छ अहिले त। तर आजभन्दा 40-50 वर्ष अगाडि सहरको उत्तरबाट बगेर आएको खोल्सो जुन 40-50 फिट अहिले पनि त्यहाँ अवशेषको रूपमा छ, त्यहाँबाट यो खोलो झरनाको रूपमा बग्थ्यो। त्यसैले त्यो ठाउँलाई ज्वाला भनेर भनिन्छ, नेवारीमा झरनालाई ज्वाला भनिन्छ। त्यो ठाउँमा मानिसहरू ढुकेर बस्थे बिहानैदेखि सुन खोज्न। त्यो खोलाको नाम पनि सुनमती थियो। त्यसकारण सुनमती होस्, लखुतीर्थ होस्, सुनकोशी होस्, खोला वा नदीका बालुवाहरूमा, बालुवाका कणमा सुन हुन्छ। सुन प्राप्त गरेर जीविका गर्ने नेपालीहरू आज पनि छन्। त्यसकारण यी कुरा त प्रतीक मात्र हुन्। अब शङ्खधर आफै पनि एक व्यापारी थिए, तिब्बतसितको व्यापारबाट पनि उनले प्रशस्त फाइदा लिए र जुन खोलाबाट उनले जुन सुन प्राप्त गरे त्यसमा अब कथा बेग्लै कथा जस्तो सुकै भए तापनि कथाले दिन खोजेको सारांश के हो, कथाको सत्यता के हो भने खोलाको बालुवामा सुनको कण हुँदो रहेछ। त्यसबाट शङ्खधर साख्वाले आफूले राखेनन् त्यो सम्पत्ति, उनले राष्ट्रको नाममा राष्ट्रका जनताहरूको, सारा जनताहरूको ऋण मोचन गरिदिए। त्यसै अवसरमा उनले एउटा सम्बत पनि प्रचलनमा ल्याइयो, त्यो सम्बत नेपाल सम्बत थियो। त्यसकारण यो सम्बत अतुल्य छ। शङ्खधर ऐतिहासिक व्यक्ति हुन्, उनको त्यो काम पनि साह्रै पुण्यकारी छ। पछिसम्म पनि नेपाली जनताहरूले उनलाई सम्झनेछन्।
जस्तो यहाँले भन्नुभयो यो राष्ट्रिय सम्वत हो, नेपालमै पनि कुनै बेला र चीनसम्म पनि, अर्थात् अन्तर्राष्ट्रिय स्तरसम्म पुगिसकेको सम्वत हो यो।
हजुर हजुर,
नेपालकै नामबाट अथवा कुनै पनि देशकै नामबाट चलन चल्तीमा रहेको विश्वकै अहिलेसम्म देखिएका सम्वतहरूमध्येको एक्लो सम्वत हो यो। भनेपछि हाम्रो यो हामीले गौरव गर्ने ठाउँहरू यसमा थुप्रै छन्, होइन?
एक्लो अतुल्य सम्बत हो। हजुर हो छन्।
तर अब अर्को ढङ्गले हेर्दाखेरि जस्तो विक्रम सम्वत, हजुर,
र यो एउटा कुरा भनिहालौँ, भक्तपुरको जेला टोल, भक्तपुरमा एउटा टोल छ जेला टोल। जेला टोलमा एउटा पार्टी छ, त्यो पार्टीमा नेपाल सम्बत 827 को भूपतिन्द्र मल्लको पालाको त्यसमा नेपाल सम्बतलाई शङ्खुवा सम्बत भनेर व्यवहरित गरिएको छ। यसबाट पनि शङ्खधरकृत नेपाल सम्बतको प्रामाणिकता पुष्टि हुन्छ। प्रकारान्तरमा शङ्खधर साख्वाको ऐतिहासिक व्यक्तित्व पनि यसबाट चाहिँ पुष्टि हुन्छ।
जस्तो हामी कहाँ अहिले राष्ट्रिय रूपमा विक्रम सम्वत चलन चल्तीमा छ, जुन 2076 मा अहिले चलिरहेको छ।
हजुर हजुर,
नेपाल सम्वत हेर्ने हो भने अब 1140, होइन?
40 आजबाट। हजुर,
जस्तो हाम्रो चाहिँ हाम्रो सभ्यता ऐतिहासिकता धेरै अगाडि बढेको त विक्रम सम्वतले पनि देखाउँछ। हुन त अब त्योभन्दा अगाडि पनि धेरै अगाडिदेखि नेपाली सभ्यता अगाडि बढिरहेकै हो, तर अब फेरि 1140मा हामी फर्क्यौँ भने अलिक पछाडि परेको जस्तो अनुभूत हुन्छ कि हुँदैन?
हुँदैन।
किनभने विक्रम सम्वतको 936 वा 37 चल्दा नेपाल सम्वतको आरम्भ भयो। सम्वत परिवर्तन समयको आवश्यकता पनि हो। त्यसकारण यो नेपाल सम्वतको प्रचलनलाई हामीहरूले हामी पछाडि धकेल्यौँ भन्न त मिल्छ जस्तो मलाई लाग्दैन। हामी अगाडि नै छौँ। बरु देशको राजनैतिक परिस्थितिलाई हामीहरूले हेऱ्यौँ भने अरू देशहरू धेरै अगाडि बढे, छिमेकी देशहरू नै धेरै अगाडि बढे। हामी चाहिँ अहिले पनि प्रजातान्त्रिक अभ्यासमै छौँ। हामीले देश होइन, हामीले घरलाई हेऱ्यौँ, परिवारलाई मात्र हेऱ्यौँ। सबभन्दा ठुलो घर त हाम्रो देश हो। पहिला देशलाई हेर्नुपर्छ, त्यसपछि घर राम्रो हुन्छ। शङ्खधर साख्वाहरू त्यति बेलाका हाम्रा पूर्वजहरूले देशलाई हेरे, कसैले पनि हेर्न सकेन, आत्मनिर्भर भयो देश। त्यस कुराको एउटा अतुल्य उदाहरण हो हाम्रो नेपाल सम्बत पनि।
संस्कृति र इतिहासले कुनै पनि मानेमा देशलाई पछाडि धकेल्दैन, बरु नयाँ कालखण्डमा अगाडि बढाउँछ भन्ने यहाँको भनाइ।
अगाडि लैजान्छ, अगाडि बढाउँछ। हजुर,
हस्, यहाँलाई धेरै धन्यवाद यहाँसम्म आइदिनु भयो र यति धेरै कुराहरू जानकारी दिनुभएकोमा।
यहाँलाई पनि धन्यवाद र हिमालय टेलिभिजन हेरिरहनुहुने सम्पूर्ण महानुभावहरूमा पनि नव वर्ष 1140 न्हूदँया भिन्तुना।
हस्, धन्यवाद।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो संस्कृतिविद् प्राध्यापक डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठ। विशेष गरेर नेपाल सम्बत र अन्य संस्कृतिका विषयमा हामीले कुराकानी गऱ्यौँ। यसैगरी कार्यक्रम समय सन्दर्भको आजको लागि समय सकिएको छ। भोलि फेरि अर्को सन्दर्भका साथ हामी आउनेछौँ। नमस्कार।